नेपाल अटोमोबाइल एसोसिएसनका कार्यकारी सदस्य तथा पूर्व महासचिव दीपक थापाले सरकारले यातायात क्षेत्रको सिन्डिकेट र आलोपालो प्रथालाई नियन्त्रण गर्न सक्नुपर्ने बताउनुभयो। पछिल्लो समय सवारी दुर्घटना पछाडिको कारण खोजेर त्यसको निकास दिन सक्नुपर्ने धारणा अटोमोबाइल व्यवसायी थापाको रहेको छ।
अब सिन्डिकेट प्रथा छ, यति बढी गाडी नदिने, यहाँ हाल्न नपाइने छ, त्यो कम्पिटिसन दिनु पऱ्यो। अहिलेको जमाना कम्पिटिसन भएपछि न हाम्रो सर्वसाधारणले पनि कम पैसामा चढ्न पाउँछ, कम्पिटिसन हुन्छ अनि चढ्न पाउँछ नि। तपाईँ देखिनु भएको छ 1500 ट्याक्सीको चाहिँ खोलेको छ, अब के भनेर थाहा छैन, मान्छे लाइन हिजो अस्तिसम्म 1,25,000को एप्लिकेसन पुगिसक्यो अरे। अब सबैले के भन्ठाने, कोहीले भन्ठाने छ तपाईँको भन्सार छुटमा दिन्छ यो, कसैले फ्री दिन्छ भन्ने यो चलेको छैन। यो
नेपालमा सडक यातायातको क्षेत्रमा सवारी दुर्घटना कहली लाग्दो रूपमा बढेको छ। सरकार तथा निजी क्षेत्र दुवै यातायात क्षेत्रको समस्याप्रति गम्भीर र इमान्दार हुन सक्नुपर्ने धारणा व्यवसायी थापाको छ।
चेक भइरहेको कि होइन, कहाँ चेक भएको त? अथोराइज डिलरमा भएको कि फुटपाथमा भएको कि टेक्निकल जाँच? पहिलाको गाडी कस्तो भने तपाईँको पहिला युरो 1 नहुँदाखेरि, अहिले युरो 3 पुगिसक्यो नेपालमा, युरो 1 नहुँदाखेरि जसले बनायो भने जस्तो पास आयो भने चल्थ्यो। अब टेक्नोलोजी धेरै हाई भइसक्यो, जुन प्रकार फ्युलमा कुराहरू हुन्छ, टेक्निकल कुरा हुन्छ, पार्ट्सको कुरा हुन्छ, हरेक कुरामा त्यहाँ राम्रोसँग गर्न सकेन भनेदेखि त्यो गाडीको लाइफ हुँदैन, ब्रेक फेल खाने।
नेपालमा पुराना र थोत्रा सवारी साधन, कमजोर ट्राफिक व्यवस्थापन र सडक विस्तारमा देखिएको समस्याको कारण सडक दुर्घटनाहरू बढिरहेको अवस्था छ।